जय भोलेनाथ, जय शम्भु। 2082 साल असार महिनामा चार राशिहरू मालामाल बन्दैछन् भने अन्य आठ राशिलाई भने अत्याधिक चुनौती रहेको छ। आज म यो भिडियोमा कुन राशिहरू मालामाल बन्दैछन् र कुन कुन राशिहरूलाई ठुलो चुनौती बनेको छ यसको बारेमा विशेष चर्चा गर्नका लागि म उपस्थित भइसकेको छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यसो भनिरहँदा हजुरहरू आत्तिनु पनि जरुरी छैन र मात्तिनु पनि जरुरी छैन, किनकि सबैको आफ्नो पालो आउँछ। किनकि भदौको महिनामा कुनै मालामाल बन्लान्, असोजमा कुनै मालामाल बन्लान्, हैन? तर यो असारको महिना एकदमै बच्नुपर्ने महिनाको रूपमा म चाहिँ देख्छु, किनकि अधिकांश व्यक्तिहरूको ग्रह नेगेटिभ नै रहेको छ, पोजिटिभ त्यति छैन। त्यही भएर असारको महिनामा जसले पनि धेरै ठुलो लगानी गर्दै हुनुहुन्छ, ठुला कामहरू गर्दै हुनुहुन्छ, हैन, लामो यात्रामा जाँदै हुनुहुन्छ, उहाँहरूले एकपटक चिना कुण्डली हेराएर आफ्ना दशा ग्रहहरूलाई शान्ति स्वस्ति गरेर मात्रै अगाडि बढ्नुभयो भने हजुरका लागि राम्रो हुनेछ। नत्र भने त्यत्तिकै फेरि हजुरले फड्को मार्ने प्रयास गर्नुभयो भने अत्याधिक कर्ममा हजुरलाई गाह्रो हुन सक्छ। यो चिजलाई हजुरले अवश्य पनि ख्याल गर्नुहोला, ध्यान दिनुहोला। म हजुरका लागि विनम्र अनुरोधपूर्वक भन्न चाहन्छु। पहिला सुरुमा म हजुरको राशिगत हिसाबमा हजुरलाई 2082 सालको असार महिनामा कस्तो फल मिल्नेछ यसको बारेमा चर्चा गर्नेछु, किनकि भिडियोलाई ढिलो नगरौँ है त, अगाडि बढौँ र हजुरलाई ढिलो गर्नुपर्ने आवश्यकता पनि छैन, किनकि हजुरहरू एकदमै धेरै प्रतीक्षामा हुनुहुन्छ र जसको पनि राम्रो छ उहाँले पनि कमेन्ट गर्नुहोला, जसको पनि नराम्रो छ उहाँले पनि कमेन्ट गर्नुहोला। पहिलो राशि त मेष राशि रहनेछ। मेष राशि हुनेहरूका लागि 2082 सालको असार महिनामा सुख र धन प्राप्तिको योग बनेको छ। हजुरको सुख प्राप्ति, अब हजुरले कहाँनिर सुखको महसुस गर्नुहुन्छ त्यहाँनिर हजुरलाई सुखको प्राप्ति हुनेछ र धन प्राप्ति, जस्तै हजुरको चाहना धन कमाइयोस् अथवा धन कमाउने क्षेत्रमा हजुरले लगानी गर्नुभएको छ भने हजुरका लागि अत्याधिक राम्रो योग यहाँनिर बनेको छ। मेष राशि हुनेहरूका लागि एउटा सुवर्ण अवसरको योग बनेको छ, राम्रो अवसरको योग बनेको छ, हजुरका लागि अत्याधिक सुन्दरको योग बनेको छ। त्यही भएर 82 सालको असार महिना मेष राशिका लागि निकै राम्रो छ। यसै प्रकारबाट अर्को वृष राशि, वृष राशि हुनेहरूका लागि 2082 सालको असार महिनामा धन नाश भन्ने फल मिल्नेछ। हजुरको धनहरू नाश हुनेछ, अब खर्च हुनेछ, खर्च बढ्नेछ, पैसा फस्न सक्छ। त्यही भएर पैसा सम्बन्धी कारोबार गर्दा हजुरले अत्याधिक धेरै ध्यान दिनुपर्ने हुन्छ है त। असारको महिनामा हजुरले ध्यान दिनुहोला, किनकि एकपछि अर्को कार्यमा हजुरका लागि धनहरू खर्च हुन सक्छ। यसै प्रकारबाट 2082 सालको असार महिनामा मिथुन राशि हुनेहरूका लागि स्थान परिवर्तनको योग बनेको छ। जागिर छुट्ला, अर्को ठाउँमा जानु पर्ला, एउटा देशबाट अर्को देशमा जानुपर्ने बाध्यात्मक परिस्थिति होला, आफूले गरिरहेको पेसा व्यवसायलाई छोड्नुपर्ने बाध्यता, ठाउँ छोड्नुपर्ने बाध्यता, कुनै पनि क्षेत्रलाई छोडेर अगाडि बढ्नुपर्ने बाध्यताहरू हुन सक्छन्। त्यही भएर हजुरले आफ्नो कार्यलाई राम्रो तरिकाले ध्यान दिनुहोस्। आफ्ना कार्यहरू के हुँदैछन्, कतातिर मोडिँदैछ, कस्तो खालको रिजल्ट आफ्नो कार्यले बनाइरहेको छ, त्यो चिजलाई ध्यान दिएर अगाडि बढ्नुहोला। मिथुन राशिलाई स्थान परिवर्तनको योग बनेको छ भने कर्कट राशिका लागि 2082 सालको असार महिनामा धननाशको योग बनेको छ। हजुरको धन नाश हुन्छ अरे। त्यही भएर कुनै धन सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ, कुनै क्षेत्रमा ठुलो लगानी गर्दै हुनुहुन्छ भने हजुर सावधानीपूर्वक नै अगाडि बढ्नका लागि म विशेष अनुरोध गर्न चाहन्छु, किनकि जति धेरै सावधानीपूर्वक अगाडि हजुरहरू बढ्नुहुन्छ त्यति नै धेरै फाइदा हुनेछ र त्यति नै धेरै लाभको सम्भावना रहनेछ। कर्कट राशि पनि 2082 साल असार महिनामा लाभ लिनबाट वञ्चित रहने राशिको रूपमा परेको छ। अर्को सिंह राशि, सिंह राशि हुनेहरूका लागि असार महिनामा यहाँनिर हेऱ्यो भने आकस्मिक रूपमा धन एवं वाहनको लाभ हुने, घर गाडी जग्गा जमिनहरू धन प्राप्तिको योगहरू असारको महिनामा सिंह राशिका लागि बनेको छ। सिंह राशि हुनेहरूका लागि 2082 सालको असार महिना एकदमै शुभ रहनेछ, हजुरका लागि राम्रो बनेको छ। अर्को कन्या राशि, कन्या राशि हुनेहरूका लागि 2082 सालको असार महिनामा सुख र धनको लाभको सम्भावना बनेको छ। हजुरलाई सुख पनि मिल्ने, धनको लाभ पनि हुने, चौतर्फी धन लाभका योगहरू हजुरका लागि बनेका छन्। 2082 सालको असार महिनामा कन्या राशि हुनेहरूले लाभ प्राप्ति गर्दैछन्, धनको योग हजुरका लागि बनेको छ। हजुरलाई पनि एउटा सुखको खबर मिलिसकेको छ। यसै प्रकारबाट तुला राशि, तुला राशि हुनेहरूका लागि असारमा मान सम्मानमा हानि हुन सक्छ हैन। वर्षौंदेखि जसले मान सम्मान दिइरहेको थियो त्यहाँनिर सम्मान गुम्न सक्छ। त्यही भएर कसैसँग पनि कर्म गर्दा, हिँड्दा डुल्दा, कुनै पनि कर्म गर्दा हजुरले धेरै कामहरू ध्यान दिनु नै राम्रो हुन्छ। हजुरले यदि आफ्नो कामलाई राम्रोसँग यदि ध्यान दिन सक्नु भएन भने हजुरलाई अत्याधिक गाह्रो हुन सक्छ, पीडा हुन सक्छ। यो चिजलाई हजुरले ध्यान दिँदै अगाडि बढ्नुहोला। म विशेष अनुरोध गर्न चाहन्छु यहाँनिर तुला राशि हुनेहरूका लागि असारमा अत्याधिक मान सम्मानमा हानि हुनेछ भने वृश्चिक राशि हुनेहरूका लागि असारमा स्वास्थ्य कमजोर हुनेछ। जस्तै स्वास्थ्यगत रूपमा हजुरका लागि समस्या हुन्छ। रोग लाग्यो भने ऋण पनि लाग्छ, शत्रु पनि लाग्छन्, किनकि रोगको बेलामा शत्रु पनि चिनिन्छ, ऋण पनि चिनिन्छ। त्यही भएर पनि हजुरका लागि एकदमै चुनौतीको समय छ। एकपछि अर्को समस्याका योगहरू यहाँनिर बनिरहेका छन् वृश्चिक राशि हुनेहरूका लागि। अर्को धनु राशि, धनु राशि हुनेहरूका लागि असारको महिनामा लामो यात्रा र खर्च वृद्धि हुनेछ। लामो यात्रामा हिँड्नुपर्ने, एकपछि अर्को ठाउँमा जानुपर्ने र खर्चको वृद्धिको योग हजुरका लागि बन्न सक्ने योगहरू बनेका छन्। एकपछि अर्को समस्याको योग हजुरका लागि बनेको छ। त्यही भएर पनि हजुरले चिन्ता लिनु पर्दैन। हजुरका लागि एकदमै समस्या, एकदमै दुःख कष्टको योग हजुरका लागि बनेको छ है त। यसै प्रकारबाट मकर राशि, मकर राशिको 2082 सालको असार महिनामा शत्रु नाश र सुख प्राप्ति हुँदैछ। हजुरका लागि एकदमै सुन्दर अवसर छ, धन कमाउने अवसर छ, मान कमाउने अवसर छ। योगहरू राम्रा छन्, हिम्मत साहस जोस जाँगरहरू बढ्नेछ र असारको महिना मकर राशिका लागि निकै शुभ छ। र कुम्भ राशिको लागि असारको महिनामा हेऱ्यो भने खर्च वृद्धि हुनेछ र अनावश्यक यात्राको योग बनेको छ। जहाँ पनि हिँड्नुपर्ने, जता पनि जानुपर्ने, दुःख पाउनुपर्ने यस्तो खालको योग बनेको छ भने अन्तिम राशि मीन राशिका लागि स्वास्थ्यमा खराबी रहेको छ। जस्तै हजुरहरूको रोगहरू बढ्ने, रोगको माध्यमबाट हजुरका पैसाहरू धेरै खर्च हुने, धन पैसाहरू निकै हिनाबिना हुन सक्ने योगहरू मीन राशिका लागि बनेको छ। प्रिय भक्तवृन्दहरू, सामान्य भाषामा जसले धेरै कुरा गरे पनि, जति बटारेर कुरा गरे पनि हुने भनेको यिनै चिजहरू हुन् है त। अब राशिफल भनेको आफूले सुन्ने हो, त्यही अनुसार अगाडि बढ्ने हो। राशिफलले खान पनि दिँदैन, लगाउन पनि दिँदैन, करोडपति पनि बनाउँदैन, अरबपति पनि बनाउँदैन। जबसम्म आफ्नो मनमा दृढ सङ्कल्प हुँदैन तबसम्म हामीहरू केही बन्न सक्दैनौँ। मेहनत त आफूले गर्नै पर्ने हुन्छ। यसै प्रकारबाट हजुरको असार महिनामा राम्रो छ भनेको छ राशिफलले भने राम्रा कामहरू गर्नुहोस्, ठुला ठुला लगानीहरू गर्नुहोस्, यात्रा गर्नुहोस् हैन, आफ्नो राम्रो समयमा अगाडि बढ्नुहोस्। तर जब हजुरले नराम्रो समय छ भनेर थाहा पाउनुभयो भने लगानी गर्ने काम, ठुल्ठुला उद्योग धन्दाहरू खोल्ने काम, विवाह गर्ने काम, ठुल्ठुला नयाँ कामका सुरुवात गर्ने कामहरू चाहिँ ठ्याक्कै नगर्नुहोस्। त्यो भयो भने हजुरका लागि राम्रो हुनेछ। चिना कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, एड गर्न सक्नुहुन्छ भन्दै म श्री गुरु हजुरको साथबाट बिदा हुन चाहन्छु। हजुरको दिन शुभ बनोस्, राम्रो बनोस्। रत्न रुद्राक्षीहरूको आवश्यकता छ, सातमुखी रुद्राक्ष आइस पनि सकेको छ। पुनः हजुरलाई चाहिएको छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, अर्डर गर्न सक्नुहुन्छ। हामीले चाँदी, धागो, मन्त्र, विधि सम्पूर्ण कर्म गरेर हजुरलाई पठाउनेछौँ। जय भोलेनाथ, जय।